तपाईँलाई केही उदाहरण दिन चाहन्छु। आज हृदय तपाईँको परमेश्वरतिर लागेको छ भने दोस्रो इतिहासको पुस्तक 16:9 भन्छ, जसको हृदय परमेश्वरतिर भक्तिको साथ लागेको छ, परमेश्वर उनीहरूलाई शक्ति दिनको निम्ति उहाँ ती मानिसहरूमाथि उहाँको नजर छ। यदि तपाईँको हृदय परमेश्वरतिर भक्तिको साथ लागेको छ भने दोस्रो कोरिन्थी दोस्रो इतिहासको पुस्तक 16:9मा, सेकेन्ड क्रोनिकल 16:9मा उहाँ भन्नुहुन्छ, "For the eyes of the Lord run to and fro throughout the whole world to give strong support to those whose heart is a blameless towards him." जसको हृदय परमेश्वरतिर भक्तिको साथ लागेको छ, परमेश्वर त्यो मान्छेलाई सपोर्ट दिन चाहनुहुन्छ, सहायता गर्न चाहनुहुन्छ। आजको तपाईँको हृदय कतातिर लागेको छ प्रियहरू, यो कुरोलाई विचार गरौँ। हामीले यो कुरोहरू हेर्दै गर्दाखेरि म केही जवान मानिसहरूको कुरा तपाईँको बिचमा गर्न चाहन्छु, जसले आफ्नो समयमा ठुलो काम गरे। एउटा व्यक्तिको नाम हो विलियमकेरी। तपाईँलाई थाहा छ, यो मान्छे इङ्ल्यान्डको मान्छे हो। योभन्दा अगाडि कोही पनि मिसनको निम्ति निस्केको थिएन। यसले कहिले पनि मिसनमा जानुपर्छ भनेर आजको जस्तो च्यालेन्जिङ मेसेज पनि सुनेको होइन। तर पनि यो मान्छेले मिसनमा जानको निम्ति तयार भयो। अनि विलियमकेरी 30 वर्षको उमेरमा, तपाईँलाई थाहा छ, ऊ इन्डियाको मिसनको निम्ति आयो। अनि विलियम क्यारीको जीवनको एउटा कोट हामीले प्राय भन्ने गर्छौँ, "Expect great thing from God, attempt great thing for God." उसले भन्थ्यो, परमेश्वरबाट महान कुरोको आशा गर, एक्सपेक्ट ग्रेट थिङ। परमेश्वरसँग सानोतिनो कुरोमा चित्त नबुझाऊ, तर परमेश्वरको निम्ति पनि महान काम गर। एक्सपेक्ट the great कुरोको गर्ने, परमेश्वरको निम्ति एटेम्प चाहिँ सानो कुरो गरेर हुँदैन। आज हामी परमेश्वरबाट ठुलो कुरोको आशा गर्दैछौँ भने हामीले प्रभुको निम्ति पनि ठुलो काम गरौँ। 30 वर्षको उमेरमा हेर्नुहोस् त, इङ्ल्यान्ड छोडेर इन्डिया जस्तो देशमा आयो। कलकत्ताबाट उसले आफ्नो मिसन सुरु गर्यो। उसको श्रीमती सेवकाई गर्दा गर्दै पागल भयो। उसको एकजना छोराको उसको मृत्यु भयो। विभिन्न उसको जीवनमा हुरी हुन्डी बतासहरू चल्यो। उसले आफ्नो हातले लेखेको बाइबलको अनुवादहरूको ट्रान्सलेसनको त्यो प्रेसमा पनि आगो लाग्यो। ऊ फेरि धुलोबाट उठ्यो। परमेश्वरको वचनमा लेखेको छ, धर्मी मानिस सात पटक लोडे पनि फेरि खडा हुन्छ। आमेन।